दर्शकबिन, 26 वर्षका केशु विक उनी जन्मिँदा हिँड्न डुल्न सक्थे। दर्शकबिन, करिब 18-19 वर्षको उमेरसम्म उनी होटेलमा काम गरे। होटेलमा काम गरेर विदेश जाने सपना बुनेका थिए। तर आज उनी अहिले 26 वर्षको उमेरमा बिस्तरमा घिर्सिएर हिँड्नुपर्ने अवस्था आएको छ।
ऐ खै के भयो अब, उसको मन अगाएर होला। मलाई मोट्ने हान्न यस्तो गरेर हिँड्ने, मलाई जहर लिएर खनु भन्छ।
तपाईँले के भन्नुहुन्छ त्यसो भन्दा?
अब कोहीले फेर उचाल्दा पनि उचाल्ने मान्छे मिल्दैनन्, बाउ पनि उचाल्दा उचाल्दै थाक्छ, त्यही भएर मर भन्छन्। अब बाउले पनि कोही बेला रिस उठ्छ बाउको पनि हाला भएर। अन्त यो छोराले मलाई जहर लिएर घालिदिनु भन्छ। अब म त म्हातारी भएँ, म त घाल्न सक्दैन न जहर लिएर। जस्तो दुःख भए नि मैले पालेर बस्ने यो छोरालाई।
तपाईँले के भन्नुहुन्छ त्यस्तो छोराले भन्दा?
छोराले भन्दा मलाई त त्यस्तो लाग्दैन, मर्ने होइन भन्छु। अब मैले पाल्दैछु, म बचेकै छु तेरो लागि, ए तँ किन मर्ने भनेर भन्छु के र। अब
दर्शकबिन नमस्कार, म दीपक नेपाली। दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 को बौबाङमा छु। बाबा आमाको सहारामा उनी दिसा पिसाब गर्छन् र सँगै अहिले हेर्नुहोस् त, 26 वर्षको उमेरमा पढ्ने, खेल्ने र विवाह बन्धनमा बाँधिने उमेरमा आज हेर्नुहोस् त, एउटा बाबा आमाको सहारामा दिसा पिसाब गर्नुपर्ने एउटा बाध्यता आएको छ।
यो नानीलाई न उचाल्न सक्छौँ हामीले न केही गर्न। बाउ चाहिँले उचाल्दा उचाल्दै बाउ पनि रुन्छ। कोही बेला उसको कन्नु सत्किन्छ, कोही बेला मलाई गाली गर्छन्, के उचाल्न सक्दैन भन्छन्। म आइमा मान्छेले के गर्न सक्छु र।
छोराले दिसा पिसाब बिस्तारामै हो?
बिस्तारै गर्छ। यसको कपडा गनमन सब मैले धुन्छु, पिसाब फाली।
दर्शकबिन, उनी लामो समय इन्डियामा काम गर्दै आएका थिए। इन्डियामा काम गर्दा गर्दै उनी बिरामी भएर बिस्तरामा सुतेपछि आज मिडियामा गुहार मागिरहनु भएको छ। उनकी आमाले हाम्रो छोरा बचाइदिनुहोस् भन्दै गुहार मागिरहनु भएको छ। यही घर हो दर्शकबिन, आज केशु विक बस्दै आएका छन् र मैले यो परिवारसँग थोरै कुराकानी गर्ने प्रयास गरिराखेको छु। नमस्कार आमा,
हजुर सर, यो नानी बिमार भएको। अब मेरो नाम सोमला हो।
तपाईँको नाम के हो आमा? सोमला हो।
हजुर।
तपाईँको छोराको नाम?
उसको केशु हो।
केशु हो।
केशु हो।
अनि तपाईँका कति भाना छोराछोरी?
मेरो छन् 5 भाममा छोराछोरी छन्।
5 भाना हो।
3 भाममा 3 भाइ छोरा छन्, दुई बहिनी छोरी छन्। छोरीहरू त बिहा गरिसके, एउटा छोराको पनि बिहा भइसकेको छ, इन्डियामा बस्छ। छोरी त यतै छे, जेठी छोरी यहीँ छे, कान्छी छोरी वरैज छे।
अनि तपाईँको छोरालाई कहिलेदेखि यस्तो भयो?
यो त भयो अहिले 12 वर्षमा काटिसक्यो।
ए, 12 वर्ष काटिसक्यो।
हजुर। त्यहाँबाट हामीले इलाज गराउँदा कहिले चण्डीगढ लग्छौँ, कहिले झाँक्री राख्छौँ, कहिले यो नानीलाई कहिले हमन गराउँछौँ पीर बाबाको जग्गामा लगेर, कहिले दिनको 1100 तिरेर, एक दिनको 1100 तिरेर हमन गराउँछौँ, भएन। कहिले चण्डीगढ लग्यौँ, कहिले कहाँ लग्छौँ, त्यस्तो गरेर अस्पतालमा डुलाउँदा डुलाउँदै हाम्रो कमाएको पैसा पनि खतम भयो। हामी बहुत दुःख भयो। यो नानीलाई न उचाल्न सक्छौँ हामीले न केही गर्न। बाउ चाहिँले उचाल्दा उचाल्दै बाउ पनि रुन्छ। कोही बेला उसको कन्नु सत्किन्छ, कोही बेला मलाई गाली गर्छन्, के उचाल्न सक्दैन भन्छन्। म आइमा मान्छेले के गर्न सक्छु र।
छोराले दिसा पिसाब बिस्तारामै हो?
बिस्तारै गर्छ। यसको कपडा गनमन सब मैले धुन्छु, पिसाब फाली थापेर फाल्छौँ। बाउले पनि कति उचाल्ने, उचाल्नै सक्दैनन्। बाउ पनि पातुलो भएको छन् उचाले उचालेर। बहुत दुःख छ हामीलाई त।
छोराको उपचार गर्दा गर्दै सबै पैसा सकियो।
छोराको उपचार गर्दा गर्दै सबै उसको भाइ पनि हाला भएर त्यो भाइले पनि अहिले त छ्याङ मारेको छ।
न ठिक हुन्छ। हामी अब कमाएको पैसा छोराले कमाएको पनि खतम भयो। इलाज ठुल्ठुला डाक्टर छौँ लगिर उसको धन्दा पनि यत्र बडा छ। त
अनि उपचार निको हुन्छ भनेको छ कि छैन डाक्टरले?
डाक्टरले यो बिमारी ठिकै हुन्न भन्छ। डाक्टरले दबाई दिएर उसले विचार गरेको यो इलाजै हुन्न, बिमारी छैन भनिदिन्छ।
अनि तपाईँको घर हो यो?
यो हाम्रो घर होइन, दिदी भेनाको हो, मेरो जेठाजुको हो।
ए, तपाईँ अहिले
हामी त अहिले भर्खर इन्डियाबाट आएका हौँ। हाम्रो त्यता थियो बुढो घर, मेरो सासू ससुराको। अहिले सासू ससुरा मरे, हाम्रो घर नि छैन, द्वार नि छैन। हामी त अलि मागेर बसेको छौँ। यो बिस्तरा पनि मेरो जेठाजुहरूले देख्छन्, यिनी बेडहरू नि मेरो जेठाजुको, त्यो ग्यास पनि छोरी माथिबाट मागेर ल्याएको।
भनेपछि तपाईँको आफ्नो बिस्तारा पनि छैन, ग्यास पनि छैन,
हजुर, बिस्तरा पनि छैन, खाने खर्च पनि छैन।
खाने खर्च पनि छैन।
छैन हजुर।
कसरी छोरालाई के खुवाउनु भएको छ त हेर्नु त?
त्यता आउनु अब कोहीले मानामुठी पाठी चामल ल्याइदिन्छन्, कोहीले आलु ल्याइदिन्छन् गाउँकाले, त्यस्तो गरेर खिलाउँदैछौँ। अब के गर्ने, पैसा पनि सब खतम भयो आउँदा आउँदै यो छोरालाई इलाज गराउँदा अब गद्दीमा ल्याउँदै खान्छन्, पैसाहरू लाग्छ।
अनि पैसा नकमाएको पनि होइन, कमाउनु भयो, तर छोराको उपचारको लागि सकियो।
पैसा मेरो छोराले पनि कमाएको, मेरो बुढाले पनि कमाएको, अब इलाज गराउँदा गराउँदै त्यही खतम भयो।
छोराले के भन्छन्, मलाई छिटो उपचार गराऊ आमा भन्नुहुन्छ होला।
हजुर, या त मलाई मार्नु जहर ल्याएर खुवाउनु मलाई, या त इलाज गराउनु भन्छ। अब गराएर अब पैसा भए पो गराउने इलाज।
छोराले कि त बिख ल्याएर खुवाउनु के त उपचार गराउनु भन्नुहुन्छ?
हजुर, उपचार गराउनु भन्छ।
किन त्यस्तो भन्नुभयो छोराले?
खै के भयो अब, उसको मन अगाएर होला। मलाई मोट्ने हान्न यस्तो गरेर हिँड्ने, मलाई जहर लिएर खुवाउनु भन्छ।
तपाईँले के भन्नुहुन्छ त्यसो भन्दा?
अब कोहीले फेरि उचाल्दा पनि उचाल्ने मान्छे मिल्दैनन्, बाउ पनि उचाल्दा उचाल्दै थाक्छ, त्यही भएर मर भन्छन्। अब बाउले पनि कोही बेला रिस उठ्छ बाउको पनि हाला भएर। अन्त यो छोराले मलाई जहर लिएर घालिदिनु भन्छ। अब म त म्हातारी भएँ, म त घाल्न सक्दैन न जहर लिएर, जस्तो दुःख भए नि मैले पालेर बस्ने हुँ यो छोरालाई।
तपाईँले के भन्नुहुन्छ त्यस्तो छोराले भन्दा?
छोराले भन्दा मलाई त त्यस्तो लाग्दैन, मर्ने होइन भन्छु। अब मैले पाल्दैछु, म बचेकै छु तेरो लागि, ए तँ किन मर्ने भनेर भन्छु के र अब।
तर बाँचेर बाँचे जस्तो भएन होइन?
हजुर, बाँचेर बाँचे जस्तो भएन आमा मलाई। जुन बाहिर निकाल्दा पनि बैंसक छोरा सरम आन्छ, म निकाल्दैन भन्छ बाहिर। कोहीले मान्छे निकाल्दाखेरि नि सरम आउँछ, बाहिरै निस्कँदै निस्किन्न।
बिचरा अब बिहे गर्ने उमेरको छोरा हो होइन, सबैका साथीभाइहरूले सबैले बिहे पनि गरिसके होलान्,
हजुर, बिहा गरिसके, उसको मुनिक भाइहरूले सबले बिहा गरिसके।
तर उहाँ भने आज यस्तो अवस्थामा होइन।
हजुर
अनि अरूका छोराहरू हिँड्दा डुल्दा बिहे गर्दा तपाईँलाई मन दुख्छ?
हजुर, यही हेर्नु त, यसको हात खुट्टा नै यस्तो सुकेको छ।
हात खुट्टा सुक्दै सुक्दै गयो।
हजुर, यस्तो भएको छ, दुईवटा खुट्टा टेक्छ यस्तो, दुइटै उल्टा हुन्छ, यस्तो गरेर उल्टा हुन्छ, यस्तो गरेर।
अरूका छोराहरू हिँड्दा डुल्दा बिहे गर्दा आफ्नो छोरा यस्तो हुँदा साह्रै मन दुख्छ आमा?
मन त दुख्छ के र, अब के गर्ने, मन दुखेर दुख भोगत्नै पर्यो।
कसरी चित्त बुझाउनुहुन्छ?
के गरेर चित्त बुझाउने यही छोरालाई, यसको मुख हेरेर चित्त बुझाउँछौँ।
कुन जुनीको पाप होला यो भन्नुहुन्छ?
हामीलाई पत्ता नै कसको पाप आयो यस्तो।
छोरा ठिक भएको भए राम्रो कमाउनुहुन्थ्यो, सबै राम्रो चलिरहेको थियो होइन?
हजुर, काम गर्दा गर्दै यस्तो भएको बसेको।
अनि तपाईँको नाम?
केस।
केसु हो। पहिला के काम गर्नुहुन्थ्यो तपाईँले?
होटलमा गर्दा चाइनिजमा।
ए, चाइनिजमा गर्नुहुन्थ्यो।
हजुर।
ए, त्यति बेला त्यस्तो केही समस्या थिएन?
नै उसको केही थिएन। एउटा बान्दाले भने तन्दुरको काम सिकेर बाहिर चल्ला भन्ने थिएँ।
त्यही तन्दुरको काम सिक्दै सिक्दै बिरामी भएको।
ए, भनेपछि तपाईँले तन्दुरीको काम सिक्दै हुनुहुन्थ्यो?
हजुर।
ए
3-4 महिना बिमार भएँ। बिमार हुँदा हुँदा हात खुट्टा पुरा काङ्ग्रेर बिस्तरामै बसेँ। घुमु मजामै गर्थेँ, खाना खाएर मुख पनि खोल्दिनँ,
यसको मुख बिलत पत्तान्छ,
ए, भनेपछि तपाईँको मुख पनि राम्रोसँग बोल्दैन?
बोल्दैन।
बोल्दैन।
तपाईँ पहिला यस्तो बोल्नुहुन्थेन, अर्कै बोल्नुहुन्थ्यो?
हजुर
हजुर, यसको आवाज नि कोही कोही बेला त आवाजै बन्द हुन्छ।
ए, अहिले आवाज पनि कहिलेकाहीँ बन्द हुन्छ?
हजुर।
तपाईँले सुरुमा बिरामी हुँदाखेरि के के भएको थियो तपाईँलाई?
सुरुमा त त्यही लोतेको हो, चोट हुन लागेको त हो, अरू केही भएको थिएन। त्यही बिरामी भयो, त्यस्तो भए।
ए
अब बिरामी काम गर्दा पनि धारा जान्थेँ,
उहाँ होटलमा काम गर्थे दुई भाइले, अर्को मेरो दिदीको छोरासित।
बिरामी हुँदा जान्थेँ काममा। एक दिन बिमार भएर डाक्टरमा गएँ। डाक्टरलाई भन्दा मलाई यस्तो बिमार किन छ, त्यसले भन्यो खुन कम छ भनेर अनारको जुस पिए भनेर एक महिना पिएँ। त्यो बाद होली होली झन् धेरै ओभर हुन लाग्यो। 3-4 महिना त पुरा हात खुट्टा हस्तै काङ्ग्रेको मेरो, हिँड्नै नसक्ने, मुख पनि खोल्न नसक्ने, पानी पनि पिउन नसक्ने यस्तो भएको हो। त्यो पनि हल्का फुल्का झाँक्री साक्री हल्का फुल्का हात खुल्लो। त्यो भए त सही तर त ठिक गर्न पाइनँ। त्यो रक्सी पिएको मान्छे चाहिँ हिँड्ने। त्यो भए त होली होली फेरि
जस्तो सरापी हिँड्छन् त्यस्तै उछल्ली उछल्ली हिँड्छ।
शरीर।
रक्सी खाएको मान्छे जस्तो गरेर बताउँदै हिँड्नुहुन्थ्यो?
हजुर हजुर।
हजुर, हिँड्दै हिँड्दै फेरि होली होली बिमारले धेरै कप्छ, झन् बस्दै गयो। अब हस्पिटलहरूमा गयौँ, दबाई हुने के भएको छ, अब कसले केही भन्न्न, दबाई खाएर पर असर नहुने यस्तो यस्तो भन्ने। अब के गर्नु फेरि कसले भन्यो नेपाल लगेर जाऊ, नेपाल सन्चो वहाँ गयो यहाँ आयौँ।
यहाँ नेपालमा लगेर जानु, उहाँ हाम्रो नेपालीले सहयोग गर्छन्, यस्तो किन राखेको छौ भन्नुभयो र फेरि यता लिएर आएका हामीले।
अनि तपाईँले यस्तो हुन्छ भनेर सोच्नु भएको थिएन होला, राम्रो काम सिकेर विदेश जान्छु, बिहे गर्छु भनेर सोच्नु भएको थियो होला होइन?
हजुर।
हजुर, त्यो त सोध्नु भएको थियो। आर्मी बन्ने भनेको थिएँ, जिन्दगी चाहिँ मेरो खराब भयो।
आर्मी बन्ने भन्ने सोच थियो?
हजुर
आज बिस्तारामा सुतेको देख्दा, आफूलाई यस्तो अवस्थामा देख्दा, अरू आफ्नो साथीभाइहरूसँगै हिँडेका डुलेका देख्दा साह्रै मन दुख्छ।
हजुर, त्यो त दुख्छ। अब जम्मालाई हेर्दा यस्तो लाग्छ म कहिले हिँड्नु भन्छु।
म कहिले उठुला कहिले हिँडुला भन्छ पनि के, उसको किस्मतै त्यस्तो छ,
म कहिले उठौँला, म कहिले निको हुम्ला भन्ने हुन्छ।
हजुर,
के लाग्छ, म निको हुम्ला भन्ने आशा लाग्छ लाग्दैन?
त्यो त लाग्दैन। मैले त हमेसा आमा बाउलाई भन्छु, त्यो मलाई पनि धोको पार्दैछ, जहरको गोली लिएर देऊ, म काम मर्छु भनेको।
म निको हुन्न, मलाई जेर देऊ, बिख देऊ भन्नुहुन्छ?
हजुर
किन त्यस्तो भन्नुहुन्छ?
हजुर।
किन त्यस्तो भन्नुहुन्छ तपाईँले?
उसको
अब के गर्ने सर, मन बहुत दुख्छ।
यो उमेरमा यसरी बिस्तारमा खुरी खेल्न पर्यो भनेर चित्त दुख्छ?
हजुर, जम्मा केटालाई हेर्दा म सोध्छु कहिले हिँड्नु होला, कहिले घुम्नु होला, के मलाई चाहिँ यस्तो यस्तो भयो भन्छु। कहिले कहिले रोज्छु पनि मन।
रुनिन, नरुनुहोस्, अब जिन्दगी यस्तै रहेछ, भोग्न लेखेको कुरा भोग्नु पर्ने रहेछ, रुनिन।
हजुर,
कति पढ्नुभयो तपाईँले? पढ्नुभयो?
परेको छैन।
परेको छैन।
अनि आमा, हामीले भिडियो बनाएर धेरैले सहयोग पाएको छन् होइन, तपाईँ जस्ता धेरै दिनदुखीले सहयोग पाएका छन्।
हजुर हजुर
तपाईँको यो भिडियो हेरेर पनि पक्कै तपाईँलाई सहयोग गर्लान्। के भन्न चाहनुहुन्छ भिडियो हेर्ने दर्शकलाई, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर।
मैले त यही सहयोग गर्नन् हजुरहरूले भनेर यही भनेको छु। हाम्रो नेपाली भाइहरूले सहयोग गर्नन् सरहरूले भनेर लिएर आएको के र। अब के गर्नुहुन्छ सरहरूले? अब
सहयोग आउँछ कि भनेर आशा गर्नुभएको छ?
सहयोग आशा आउँछ कि भनेर आशा गरेको छौँ के र। अब सबैले गाउँले पनि भन्छन्, हाम्रो उहाँ भी भन्थे हाम्रो नेपालीहरूले सबले सहयोग गर्छन्, उहाँ लगि जाऊ तपाईँको नानीलाई भनेर यता लिएर आएकौँ।
दर्शकवृन्द, तपाईँले केशु विकको अवस्था देखिसक्नु भएको छ। उमेर 26 वर्षको। तर हेर्नुहोस् त, यो उमेरमा खेल्ने, रमाउने, बिहे गर्ने समयमा आज बिस्तरामा सुतिरहनु भएको छ। आज योभन्दा अर्को वज्रपात के हुन सक्छ दर्शकवृन्द? आज हामीले यो परिवारको भिडियो बनाएका छौँ। परिवारले एउटा ठुलो सहयोगको आशा गरिरहनु भएको छ। तपाईँले यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने 9867748971मा तपाईँले सम्पर्क गरेर परिवारलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र सँगै तपाईँले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अहिले भने छुट्टिन्छौँ, नमस्ते। हस् हुन्छ, अहिले हामी जान्छौँ आमा, होइन?
हजुर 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 हजुर, हुन्छ हुन्छ, हजुर।
फेरि सहयोग आयो भने तपाईँलाई भेट्न आउँछौँ, हुन्छ? ल हस् हुन्छ, नमस्ते। ल।